झरीको रातमा लुचेर आउनु।
हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। अनि आज चाहिँ बिहान बिहान त नभन्नु, अलि ढिलै उठ्यो। उठेर नुहाइ धुवाइ गरेर म चाहिँ अब कामको लागि रेडी भइसकेको छु। काम चाहिँ के काम भन्दा चाहिँ रेगुलर काम, अब अचार प्याकिङमा जानु छ। अनि आज चाहिँ रातभरि नै सुत्न सकिएन, किनभने धरानमा चाहिँ यत्रो ठुलो हावाहुन्डरी आयो आज। ओ my God, मलाई यत्रो ठुलो धेरै वर्षपछि थाहा भएको के, कस्तो डर लागेको। अनि त्यो कहाँबाट के उडाएर ल्याएको जस्तो ड्याङ ड्याङ डुङ डुङ ट्याङ ट्याङ टुङ टुङ हावा यति धेरै आयो नि, कस्तो धेरै हावा चल्यो कि। तैँले थाहा पाइनस् होला?
थाहा पाएँ, म पनि त ठ्याक्क हजुरसँगै उठाएको थिएँ।
त्योभन्दा पछाडि कत्रो कत्रो आयो झन्।
त्यो त म सुतेँ।
ए, कस्तो धेरै हावा चल्यो भने नि म त डर लागेर। अनि पानी पनि पर्न थाल्यो, फेरि झल्याक झिलिक पनि गर्न थाल्यो। अनि त्यो हाम्रो अब यसरी सिरानीबाट सिधा उता झ्यालपट्टि नै पर्छ नि त, पर्दा घाम घुम लाउन पनि फेरि गुम्मा हुन्छ भनेर अनि झ्यालाक झिलिक निन्द्रै लागेन जे होस्, रातैभरि त्यस्तो भयो। आज त रातैभरि हावा चल्यो बिहानसम्म पनि। अनि बिहान पख चाहिँ एकछिन सुतिएछ 1-2 घन्टा। आज त्यही भएर निन्द्रा नपुगेको जस्तो भइरहेछ। अनि अहिले चाहिँ अब आज हिजो बनाएको अचारहरू प्याकिङ गरेर पठाउनु छ, अर्डरहरू छ, त्यही भएर चाहिँ म चाहिँ नुहाएर फ्रेस फ्रेस भइसकेको छु। अब चाहिँ तल जान्छु। हजुरहरूकोतिर के कस्तो हावापानी आयो कि आएन, के के बिगाऱ्यो बिगारेन भनेर भन्नुहोला। भाइ फेरि सुत्यो कि क्या? कोको, अ कोको, गुड मर्निङ कोको। पल्ट्यो अब। गुड मर्निङ भनेको त सुत्छ पो त ऊ पनि। सुतिदियो अब। यस्तो त्यहाँ उठेर के गर्दैछ, मोबाइलमा व्यस्त। किन कुदेर गयो? भाइ उठ्यो भनेर होला। उसले चाहिँ अब आज हिजो इक्जाम सकेको, अनि आज चाहिँ अब इक्जामको दिन चाहिँ बिहान उठेर पढ्थ्यो नि त जहिले पनि, मलाई सुत्न दिस है, म त मजाले 10-11 बजीसम्म सुत्छु भन्दै थियो। कतिखेर उठ्दो रहेछ हेरौँ भनेर छोडिदिइरहेको छु। उही रातभरि हावापानी आयो, अहिले त टिमिक्क घाम लागेछ, फेरि गर्मी सुरु भयो। ल, हामी चाहिँ चिया कफी खाएर म चाहिँ अचारको तर्खरमा लाग्छु। अचार चाहिँ यहाँ हामीले
मिठो देखेको आज।
मिठै हुन्छ नि हो।
पानी चाहिँ आयो।
खालि बिहान बिहान पनि पानी आयो।
यहाँ छिरेर बास्ना सुँघ्ने बित्तिकै धोकाउँछ सबैलाई। यस्तो दामी अचार छ अनि खाउँ खाउँ लाग्दैन त है। ए, अब बेलुका अलिअलि भएको तेल पनि सबै यसले अब्जर्भ गरेर तेल र मसला चाहिँ हाम्रो चाहिँ ठिक्क हुन्छ कि, तेलै तेल पनि हुँदैन। डब्बामा हालेपछि अलिकति तल गएर बस्ने मात्रै हो। दामी छैन? यस्तोतिर लोभ लाग्छ कि है। अचार यमी यमी चिकन अचार हजुरलाई पनि चाहिन्छ भने चाहिँ अर्डर गरिहाल्नु होला है। एकदम फ्रेस फ्रेस बनेको छ। पिरो अमिलो कस्तो मनपर्छ हजुरहरूलाई, त्यही अनुसार हामी कस्टमाइज पनि गरिदिन्छौँ, त्यही अनुसार अर्डर गर्न सक्नुहुन्छ। Thank you. अरे एकजना हाम्रो सिस्टरले, दिपिका सिस्टरले काठमाडौँबाट मलाई बोनवाला चिकनको लागि कति दिन पर्खिदिनु भयो कि, उहाँले चाहिँ मलाई बोनलेस अनि विथ बोन दुइटै खालको चिकन अचार बनाइदिनु भन्नुभएको थियो। अनि मैले अहिले अब बोनवाला चाहिँ अर्डर अनुसार मात्रै बनाउँछु नि त म, अब कहिले खोज्नुहुन्छ कहिले खोज्नुहुन्न, बोनलेस चाहिँ एनी टाइमै जाने हो। अनि त्यही भएर बोनवाला चिकन चाहिँ अहिले बन्दैन, टाइम लाग्छ हजुरलाई भनेको, हुन्छ जहिले बनाउनुहुन्छ तहिले पठाइदिनु भन्नुभयो। 4-5 दिन पर्खेर भए पनि उहाँले आज मैले यहाँ बनाइदिएको छु बोनवाला पनि चिकन अचार। अब चाहिँ प्याकिङ गरेर पठाइदिनु पर्ने हुन्छ। हाम्रो म्याम, हाम्रो सिस्टरले त्यत्रो दिन मलाई कुरिदिनु भयो। अनि आज चाहिँ बिहान बिहान ओछ्यानमै हुँदा एउटा मेसेज आएको थियो कि अमेरिकाबाट गर्नुभएको रहेछ उहाँले चाहिँ, उहाँको सासूलाई 3टा डब्बा अचार पठाइदिनुहोस् न भन्नुभयो। अनि मैले चाहिँ अब ए उहाँले आफ्नै लागि मगाउनु भएको होला जस्तो लागेको थियो, तर होइन रहेछ। उहाँ चाहिँ अमेरिकाबाट हाम्रो भ्लग हेर्नुहुन्छ अरे। अनि कस्तो एकदम परिवार जस्तै लाग्छ हजुरहरू त हेर्दा हेर्दा भन्नुहुन्छ कि, धेरैजनाले त्यसो भन्नुहुन्छ, कस्तो खुसी लाग्छ कि आफ्नो परिवारको एउटा हिस्सा जस्तो हामीलाई सम्झिदिनु भएकोमा। Thank you so much. Roshni थियो क्यारे नाम सायद हाम्रो अमेरिकाबाट अर्डर गर्नुहुने हाम्रो म्यामको। फेरि आयो फोन। हेलो।
Hello aunty.
हजुर।
मलाई फेरि 3 बट्टा चिकन अचार पठाइदिनु पर्यो।
हो?
हजुर, मलाई के भन्छ, वाट्सएपमा प्राइस पठाइदिन्छु, म हजुरको क्युआरमा हालिदिन्छु।
ए हस् नानी हस्, मैले यहाँ भर्खर अचार भर्दैछु, म हालेर आजै हालिदिन्छु ल।
ए हस्, thank you aunty.
ल हस् हस्, thank you.
हस्, thank you.
हाम्रो नानी पनि रेगुलर। कति दिन भयो दुई बट्टा मगाएको? 2 दिन कि 3 दिनमा दुई डब्बा फेरि मगाउनु, फेरि दुई डब्बा मगाएको 4-5 दिन पनि भएको छैन होला, 3 डब्बा फेरि रे। ल अचारको डब्बा ल्याउनु पर्यो मिस्टर।
ल।
यो अचार अब यो 3वटा आरीमा राखेको अचार अझै सकेला जस्तो भयो, पुग्छ कि पुग्दैन? आजलाई चाहिँ अर्डर पुग्दै हुन्थ्यो। खै ऊ नाप्ने कहाँ राख्नु, नाप्ने साप्ने भेट्दिनँ त म त आज त।
म छु नि हेल्पर।
ढिलो भइसक्यो।
मैं हूँ ना, देख लो इधर से।
बुढा उता कम्प्युटरमा इन्ट्री गरे गरे, म यहाँ अचार भरे भरे।
20 32, हामी चाहिँ टु मेन आर्मी हो नि त, होइन? दुईजना भएपछि।
ल अब
ल इन्ट्री भयो, फेरि एउटा पनि इन्ट्री गर्नुपर्ने भयो त, होइन?
भर्दै। अँ ऊ के अरे सधैँ गरिरहने क्या हाम्रो श्रेयांशु कि के छ नि, उसैको नाममा।
अँ। ओके।
4-5 चोटि भइसक्यो होला यो शुद्ध अर्डर उसले गरेको, पाँचौँ अर्डर जस्तो लाग्छ मलाई जहाँसम्म। तर एकदम छिटो छिटो आउँछ उसको अचारको अर्डर चाहिँ हामीलाई। अनि डब्बा पनि मलाई रेडी गर्दै आएन रहेछ, डब्बा रेडी छैन, यति नै डब्बा रहेछ।
हुँ? ल।
उता सुकाएको डब्बालाई पुसपास गरेर रेडी गरिदिनु पर्यो। डब्बाको पनि यस्तो भाउ बढेछ है। अब हुन त यो कच्चा तेल यो पदार्थहरूको सबैको नै भाउ बढेर होला, अनि तेलहरू बढेर होला नि त फ्याक्ट्रीहरूमा पनि। अनि डब्बाको भाउ भन्नुहुन्छ हामीले लिने यस्तो डब्बा एउटामा कति बुढा? डबल
डबलभन्दा अलिकति कम।
कम, डब्बाको पनि भाउ बढेको छ। अनि डब्बाको कस्ट पनि छ फेरि, डब्बा भयो, अब त्यसको लेबल भयो, हरेक कुराको बढिरहेछ क्या अहिले भाउ। त्यही पनि अब हामीले त सकेसम्म एडजस्ट गरेर प्राइस चाहिँ बढाउँदैनौँ भन्ने नै छ मलाई अहिलेसम्म चाहिँ।
गाह्रो, जिन्दगी गाह्रो छ। अहिलेसम्म हामी टिकिरहेछौँ।
टिक्नु पर्ने नै सिचुएसन छ होइन, के गर्नु, सबैको भाउ बढेपछि त। ल हाम्रो चाहिँ यहाँ अहिलेको अहिले अर्डर बढ्दै अर्डर बढ्दै गएर काम बढ्यो। काम बढेकोले गर्दा यस्तो त्यसलाई खाना पकान नानी भनेको छु, ढिलो पनि हुन आँटिसक्यो नि त। मैले नै पकाउँथेँ अब यो अचारको काम सकेर, तर अचारको काम चाहिँ अलिक धेरै बढ्यो आज। त्यही भएर यस्तो त्यसलाई मैले खाना पका भनेको छु, के पकाउनु भन्दै थियो। उसलाई अन्डा करी सजिलो लाग्छ, धेरै पनि भयो हामीले अन्डा करी नखाएको, अन्डा करी बनाइदियो भनेको छु। नभए चाहिँ सजियो नै पकाउनेवाला थिएँ म चाहिँ, आज सजियो थियो। सजियो पकाउन सायद स्तुतिलाई पकाएको छैन कहिले पनि, भरे कस्तो पकाउँछ फेरि मिठो नहुन सक्छ होइन,
ज्यू।
त्यही भएर अन्डा करी। ए नानी आलु अलिकति अझै 4-5वटा थप त, अलिकति त्यो ऊ पनि बनाइदिन्छु म, के अरे त्यो बँदेको अचार। आलु थपै 5-7वटा आलुको अचार पनि बनाऊँ।
बोन हाल्यौ?
अब बोनवालाको पालो।
ए बोन हालेनौ?
बोन हालेकै छैन। बोन ल्याउनु पऱ्यो। तिमी उता जाऊ, तिमी यता आऊ।
एउटा मात्रै बोन हालिरहनु।
आइया गले हौ, हतार हतार गर्दा फेरि कुरियरको भाइ लिनु आइहाल्नुहुन्छ। अहिले कति बजे, त्यही भएर त्यसो गर्नु छ।
त्यो बोन।
यो बोन हो, चलाउनु पर्ने एकपल्ट राम्रोसँग।
दुईवटा हालिरहने।
भ्याउँदैन, भोलि फेरि अचार बनाउनु पर्ने।
दुईवटा हालिरहने, दुईवटा हालिराख्नु।
अहिले चाहिँ एउटा हालेर काम गरौँ न।
त्यसरी गर्दा पनि हुन्छ।
पहिला प्याकिङ गरेर पठाउने गरौँ, अनि रहेको बिस्तारै प्याकिङ गरौँ ल। हाम्रो चाहिँ टेपले कत्रो डिस्टर्ब गर्दो रहेछ। प्याकिङ गर्ने कार्यक्रम धमाधम चलिरहेछ। आज चाहिँ धेरै जसो चाहिँ तिनवटा तिनवटाको अर्डर छ, एउटै ठाउँमा तिनवटा तिनवटाको। यो पनि तिनवटा तिनवटालाई, यो पनि तिनवटावालै प्याक गर्दैछु। बिजुली अचारको पनि छ। टेप चाहियो नि, अर्को टेप पनि थियो होइन हामीसँग?
अर्को खोजेको छैन।
यही लास्ट होइन प्याकिङ कि?
हजुर। अब के हो, यो बाँकी हो?
अलिकति ढिलै आउँछ यो भाइ पनि।
भाइले हाम्रो मर्म बुझेछ।
प्याक लाग्छ हामीलाई एकछिन भनेको, म पनि ढिलै आउँछु अरे भन्यो।
म आफ्नो यहाँ कफी नै खान पाइनँ, सेलायो।
अनि गर्दै पिउनु पर्दैन त।
भ्याएन नि।
कफी मैले त खाइसकेँ त, नानीले कफी बनाएर दिएँ, ब्ल्याक कफी विदाउट सुगर खाइयो। एउटालाई यस्तो मस्ती भइरहेको छ, स्कुल छुट्टी भएको, पोकोसँग उक्किरहेछ। के गरौँ कसो गरौँ भइरहेछ उसलाई।
यो पठाइसकेपछि कति आनन्द आउँछ है।
हो हजुर, खै यहाँको नाम लक्ष्मी अधिकारी।
त्यही एउटा त उब्रेछ।
बेल चौतारा पोखरा अरे हौ। यो एड्रेस त भेट्छौ कि कहाँ जाँदो रहेछ भनेर?
पोखरामै जान्छ।
पोखरा त पोखरामै जान्छ।
2032।
पोखराको पनि धेरै हुनुहुन्छ हौ हाम्रो रेगुलर मगाउने दिदीबहिनीहरू।
ज्यू।
एकजना हाम्रो डक्टर साहब पनि हुनुहुन्थ्यो पोखराको। डक्टर साहब चाहिँ अहिले अलिक दिन भयो। स्तुतिको अन्डा करीको बास्ना आउँदैछ, भोक पनि लागिसक्यो। हाम्रो चाहिँ 16 घन्टे भइसक्यो है, इन्टरमिटन्ट फास्टिङै भइसक्यो।
ज्यू।
टेप पनि
हतार भएको बेलामा चाहिँ त्यस्तो पो हुन्छ।
कहाँ घुम्ता हो टेप पनि।
हजुर।
दिल मेरा, दिल मेरा अरे त्यस्तो हुन्छ।
भन्दैन नि भन्नु त।
मैले जे पाइ त्यही भनिहाल्छु।
एकजना सिस्टरले क्या प्याकेजिङमा हजुरहरूले कति खर्च गर्नुहुँदो रहेछ, त्यस्तो धेरै खर्च नगर्नु, बरु अलिकति भए पनि फाइदा कमाउनु भनेर कति मिठो रिभ्यू दिनुभएको थियो। डर लाग्छ के गर्नु है, भरे फेरि लिकेज सिकेज भयो भने त, त्यही भएर बरु खर्च त के केमा छ के केमा। अब कसै कसैले त यस्तो बार्गेनिङ गर्नुहुन्छ, सोच्नुहुन्छ सिधै 400 रुपियाँ किलोको चिकन अचार पाउँछ भन्नुहुन्छ, तर चिकन अचार पनि बोनलेस हो, तीमाथि पकाउँदा फेरि घट्छ कति धेरै। अनि यो प्याकेजिङ भयो, डब्बा भयो, ग्यास भयो, मसला भयो, तेल भयो होइन, एक्स्ट्रा एक्स्ट्रा खर्चहरू पनि जोड्नुपर्ने हुन्छ नि त, खालि चिकनको मात्रै जोडेर त हुँदैन। भयो होला है। अब त
भयो भयो,
टन्नै टेप लगाइदिएको छु
लाउनै पर्छ नि, भरे फेरि नराम्रो गरी पुग्यो भने मजा आउँदैन के।
पोखरा जानु। बिजुली अचार पनि भइसक्यो होइन, अझै बाँकी नै छ। मेरो काम चाहिँ सक्यो, अब बुढाको काम बाँकी छ। आइया उफ, हतार भएर सुवा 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 नै हुन्छ हौ।
कम त प्रेसर आउँछ।
अब स्तुतिले चाहिँ के पकाउँदै रहेछ है, किचनमा गएर हेरौँ के पकाउनु भन्ने। मैले ए अन्डा करी बना, उसको सजिलो त्यही हो भनेर भनेको थिएँ। अब के पकाउँदै रहेछ हेरौँ। के पाक्यो? नुन खनाउँदै रहेछ। ए रेडी भइसक्यो। वा हेर त। अनि मैले अब अहिले भर्खर खै चलाउने अन्डा करी त कति छिटो रेडी गरिसकेछ हौ। ल looks like a yummy yummy. अब आनन्द भएन त, हामीले उता काम सक्दा यहाँ छोरीले पकाएर रेडी पार्दा, तर मेरो काम छ है अब। तँलाई गँधेको अचार बनाउनु सिकाइदिउँ?
गधे।
खाँदैनौँ हामी। मेरो टोपी निकालौँ अब, मेरो किचनमा खासै जरुरी पर्दैन। अचारमा चाहिँ एक्स्ट्रा प्रोटेक्सन दिन पर्छ, त्यो भएर हो। अनि अब मैले गँधे बनाउँछु। गँधे हाम्रै गमलाबाट बारीबाट निकालेको, बुवा र हामी त खाँदैनौँ है फेरि, बुवा र बुवाको छोरा दुईजनाको फेभरेट। सुक्न आँटिसकेपछि मार्छ।
हामीलाई चाहिँ के आलु कि नो आलु हो?
मलाई त अरू अचार भए नि हुन्छ, मलाई त त्यो एउटा तरकारीसँग मात्रै खानु है। गँधे अब यसलाई बोइल गर्नुपर्ने हुन्छ। अनि आलु तास आलुको अचार बनाऊँ न त, हामी आलुको अचार खाऊँ, आलु प्याजहरू हालेर मजाको आलुको अचार खाऊँ हामी। बुवा र बुवाको छोरालाई चाहिँ गँधे मिक्स गरिदिउँ। भा यस्तो सुकुमेलहरू पनि हाल्छस् त अन्डा करीमा।
अँ
चिकन अचार पनि खाने होला नि त, किन खाने अन्डा करीसँग?
खाने।
अनि चिकन अचार खाएको भइहाल्यो। गँधे चाहिँ बनाइदिनु पऱ्यो, यो अस्तिदेखि टिपेको ओइलिनु पनि लागिसकेछ।
भाइ, let me introduce you to my world.
ल नातिनीले बनाएको अन्डा कडी, त्यसले अन्डा कडी चाहिँ मिठै बनाउँछ है, होइन बुवा?
किन मैले चाहिँ मिठो बनाउँदिनँ?
अरू पनि मिठै बनाउँछ। अँ अन्डा कडी।
किन हाँसेको धेरै हाँसेको?
मामको अस्ति दिएको
अनि हामीसँग छ यहाँ गँदे, बारीको गँदे होइन, के भन्छौ
म माथिदेखि लुगा के भएको?
त्यस्तो नभन्न प्लिज, हामीलाई कस्तो मनपर्छ त्यस्तो,
यहाँ चाहिँ बुवा र बाबालाई मात्र मनपर्छ, फिबीलाई मनपर्छ।
तिमीहरूको बानी नभएर
पौडेलको मेन खलाकारलाई मात्रै हुन्छ, हाँगा बिगाहरूलाई मन परेन। सानो भन न, खानेकुराको छ्या चाहिँ भन्नु हुँदैन क्या,
हुन्छ।
इउ
तिमीले नखाए अन्डा डल्लै हालिदिनु होइन,
त्यो हालेछु नि त्यो
हालिसक्यो।
त किन हाँसिस् भन्न आज?
किन के भयो?
मैले उ गरेको भन्ने बित्तिकै हाँसिस् त।
होइन जहिले होइन
उता बसेर खाऊ त।
आज गर्दैछैन हाल्छु है।
गँधे कसले हाल्छ हौ? ऊ गँधे बुवाहरूको देख्दैनस् त? चाक मुखमा पो चाख भनेको तेरो अहिले दिनको अचार।
के गरिदिएको?
स्कदे।
गँदे भनेको त्यो भनेको हाम्रो आलु काँक्राको, काँक्रो छैन, आलुको अचार हो। काँक्रा के काँक्रा हालेको भए त हुन्थ्यो होला। भयो होला, भाइ त चिकन अचार खाँदैन होला नि त।
फेरि दामी दामी आएको छ पिस, यस्तो दामी दामी आएको छ नि।
अलिकति दिसो।
यो जान्छ है अब।
त्यो छाला हो।
छाला हुँदैन यहाँ, चिकन अचारमा कहाँ छाला हुन्छ, हड्डी हो, हड्डी खान्छस्?
यस्तो मिठो हुन्छ नि हड्डी।
बुवा एउटा हड्डी हालिदिउँ चिकन अचारको खाइस् न।
गयो यो। भाग।
यो त मनपर्छ नि।
हड्डीवाला त छैन खासै,
पिरो होला नि त।
खान सकिने पिरो छ।
मामसँगै खाइस् न।
यो के गँदेवाला आलु हो?
होइन।
होइन रहेछ।
ल हामी पनि पस्क्यौँ, भाइ त गयो उता। कस्तो भएछ चिकन अचार हिजोको?
मिठो।
हिजोभन्दा आज टेस्ट आउँछ क्या, आजभन्दा भोलि टेस्ट आउँछ। अस्तिको हाम्रो 25 डेजको कस्तो दामी थियो, आमामामा कस्तो दामी थियो टेस्ट त।
छ त भित्र खोलेर आएछ अचारहरू।
त्यो 25 डेज पनि फ्रिजमा होइन, बाहिर। तर आज नानीले पकाएर चाहिँ रमाइलो भयो होइन।
अनि यसरी गर्थ्यो भने हामीले उता सफा।
नभए त उताबाट प्याकिङ गरेर पकाउनु त टेन्सन हुन्छ त, थाकेर हिरिक्कै हुन्छ।
आज फेरि हामीले के अरे लास्ट टाइममा धेरै अर्डर आयो कि, प्याकिङ गर्न थालेपछि अर्डर आयो। हिजोको अचार सक्यो, अलिकति मात्रै छ होला।
ए सकिसक्यो?
तिनवटा तिनवटा तिनवटाको अर्डर आयो, तिन तिनवटा सबैले। अनि अलिकति छ। खोर्सानी पनि हालेको थिएँ सानले, ढिँडै ढिँडै छ त।
एउटा
तर गँदे त त्यो अर्को तरिकाभन्दा यही तरिका मिठो लाग्ने है। मलाई पनि त्यो अर्को तरिका त खासै मिठो लागेन हौ।
कुन अर्को तरिका?
त्यही मामुले टमाटरमा फर्काएर बनाएको कि ग्रेभीवालामा
अस्ति मैले टमाटरमा फर्काएर पकाइदिएको थिएँ।
तरकारी पनि खानु खाइन्छ न गर्थ्यो।
तरकारी साग त खान्छ नि प्रायः जसोले, हाम्रो घरमा मात्रै हो नि आलुको अचार खाने।
मलाई त मिठो लागेन।
ल यति नै हो, पर्ने हो। के दिउँ नानीलाई?
फेरि टिपेको कि अस्तिकै हो?
हाम्रो पाला अस्तिकै हो, अस्तिकै हो।
अस्तिकै हो नि, फेरि टिप्दा हुन्छ।
ए
हड्डी चाहिँ मलाई पनि खाउँ लाग्छ बोनवाला अचार।
म नै हाल
हालिदिन्छु नि हौ हजुरलाई, म के खान्छु त नि।
डाँठ चाहिँ अलिक चिप्पेको
पहिला चाहिँ नानीले बनाएको अन्डा करी मात्रै चाख्नु पर्यो म चाहिँ।
मेरो त गतिलो भएको रहेछ त
चिकन अचार
मिठो भएको।
है।
हामीलाई पिरो लाग्छ, कसै कसै एकदमै धेरै पिरो खानु हुनेहरूलाई चाहिँ अझै पिरो भयो हुन्थ्यो भन्नुहुन्छ। यो त पिरो रहेछ।
कतिको हामीलाई पिरो
अन्डा खाने नानी?
धेरै पिरो हाल्यो भने ग्रेभी हुन्छ क्या धेरै।
त्यो पनि मन पर्छ कतिलाई त। स्वाद चाहिँ हड्डीवाला क्या स्वाद हुन्छ।
म अर्को बोनलेस भन्दा हड्डीवाला मिठो लाग्छ।
दुइटैको आफ्नो स्वाद। हड्डी मन नपर्नेहरूलाई त नि कहाँ चपाएर मर्छु मन लाग्दैन नि त।
सजिलो भएछ सधैँ।
अलिक छिप्पेकोले अलिक डिस्टर्ब गरेर मात्रै।
आलुको अचारमा खुर्सानी टोके, प्याज प्याज भएको छ।
यो बोनवाला त सितनसँग दामी हुने रहेछ है।
सितनसँग होइन, सितन भनेकै एउटा नाम हो।
हुन्छ।
सितनसँग भनेको के हो? सितनको रूपमा भन्न खोजेको।
त्यसो खाना त पिरो पो रहेछ त।
कति?
होइन।
अचार?
के भएको रहेछ हौ?
जस मिठो बनाए।
भोक लागेको बेलामा 1:30 बजिसक्यो होला।
गर्दै पनि सजियो जस्तो भएछ।
यसो छिप्पेर। ल अब चाहिँ हामीले लगभग खाइसक्यौँ, अब पछि भेट्छौँ हजुरहरूलाई। ल हामी चाहिँ खानाहरू पनि खाइसक्यौँ। मेरो छोरालाई चाहिँ उफ देख्न सक्नुहुनेछ यहाँ। न्यु पिन्च, न्यु पिन्च भन्थ्यौँ त हामी त।
आहा।
उसले चाहिँ फाइनली बुवालाई इक्जाम सकेपछि मलाई जर्सी किनिदिनु भनिरहेको थियो, म त पत्ताकै थिइनँ।
त्यसले कसरी त्यही त म छक्क परिरहेको थिएँ।
कसरी कन्भिन्स गरायो अहिले बुवालाई?
खै के पो भन्छ हौ बुवाले?
हिजो भन्दै थियो के भन्छ, के भन्छ?
होइन, मैले बिर्सेँ क्या।
राम्रो पढ्दैछ अनि त्यही भएर किनिदिएको भन्छ होइन।
होइन क्या,
के भन्छ?
कसले जर्सीको कुरा निकालेको थियो क्या? बुवाले नै होला।
के भनेर?
कि खै कसले थाहा भएन, बिर्सेँ।
मलाई पनि लाउनु थियो ल।
अनि बुवालाई उसले चाहिँ बुवा हजुरले मलाई कति भयो केही नकिनिदिएको भनेर हिजो अगाडिको भ्लगमा देखि नै हाल्नु भन्दै थियो होइन।
दामी छ हौ।
एक्जाम सकेपछि अनि आज बुवालाई मागेछ हौ, दिसेछ अनि किनिवरी ल्यायो अरे बाबासँग।
तर क्वालिटी त राम्रो छ नि त, होइन?
राम्रो रहेछ, मन पऱ्यो, कलर पनि राम्रो रहेछ। तर जर्सी अब चाहिँ पुग्यो है बाबु, यो शुद्ध तिनवटा जर्सी
फोर्जा मिलान।
ओ यो त घरमा बस्दा लाउने होइन नि फेरि।
बलियो भइसक्यो। अँ यो कहाँ खेल्दा पनि नलाउने, बाहिर जाँदा लाउने।
हो त,
ल यसले चाहिँ जर्सी किनाएर बाबालाई लिएर गएर अहिले भर्खरै जर्सी लिएर आइसकेँ। युद्ध हेरे हेरे बाउ चाहिँ के हेरिराख्नु होला नि त, युद्धले गर्नुसम्म गरिसक्यो।
युद्धले नै गरेको छ, महँगाइ बढेको छ, कहिले शान्ति हुन्छ भनेर।
त्यही भने विदेश जानेहरूको सबैको रोकिरहेछ होइन, विदेशमा हुनेहरूको कतिको काम छैन, गाह्रो पारिदिएको छ, हामीलाई पनि धेरै फरक परिरहेछ। यसले गर्दा के गर्नु, चाँडो शान्ति होस् भन्ने कामना गर्छु म चाहिँ। यो युद्धले कसैलाई पनि फाइदा चाहिँ गर्दैन होइन, त्यही नै हो।
हो नि।
हामी चाहिँ खानासाना खाएर अनि अब अचारहरू पठाउने काम भइहाल्यो। अनि अब रहल पहल छ, त्यसलाई पनि प्याकिङ गरेर राख्नुपर्ने छ। भोलिको अर्डरहरू फेरि रेडी गरिदिँदै गर्नुपर्छ। त्यही नै हो। अब आजको भ्लग चाहिँ म यहीँ नै एन्ड गर्छु ल, अब किनभने भ्लग पनि हाल्नु छ। अहिले चाहिँ कस्तो भइरहेछ, हामीसँग भ्लगै छैन, अब आजको भ्लग आजै जानुपर्ने छ। त्यही भएर हजुरहरूले यसरी नै माया साथ दिँदै गर्नुहोला। हामीलाई माया गरेर भ्लग हेरिदिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि जस जसले पनि हामीलाई माया गरेर अचार मगाएर हामीलाई साथ सपोर्ट गरिदिइरहनु भएको छ, उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद भन्दै आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। अब अर्को भ्लगमा भेटौँला, बाई।